वैदिक तथा वैज्ञानिक ज्योतिषको एडभान्स लेभलको यस कक्षाको पहिलो सेगमेन्टमा यहाँहरूलाई मैले भावेश फल अर्थात् कुन भावको स्वामी कुन भावमा रहँदा कस्तो फल प्रदान गर्छन् भन्ने विषयमा यहाँलाई जानकारी गराउन गइरहेको छु। र त्यसमा खास गरेर कुनै पनि भावले फल दिँदाखेरि त्यसले आफ्नै भावसँग सम्बन्धित फल नै दिनु पर्यो है। जस्तो सुख दिनु पर्यो भने चतुर्थ भावले दिने हो र त्यो चतुर्थ भावमा भएको त्यो सुखदायक फलको जिम्मेदार ग्रह भनेको त्यो भावको भावेश हो। र त्यो भावको भावेश भनेको को हो त भन्दाखेरि त्यहाँ एउटा राशि हुन्छ, त्यसलाई सङ्ख्यामा त्यहाँ उल्लेख गरिएको हुन्छ र त्यो सङ्ख्याले एउटा राशि जनाउँछ र त्यो राशिको स्वामी भावेश कहलाउँछ र त्यो भावेश ग्रह नै त्यो भावको फल दिनको लागि मुख्य जिम्मेदार रहन्छ। र जस्तो चतुर्थ भावमा मेष राशि छ भने चतुर्थ भावमा मेष राशि छ भनेदेखि मेष राशिको स्वामी मङ्गल र मङ्गलको चाहिँ नि जिम्मेदारी हुन्छ कि मान्छेलाई चाहिँ सुख दिने र त्यो भावको भावेश कुन भावमा गएर बसेको छ त्यो भावबाट त्यसले सुख दिने हो। जस्तो धन भावको स्वामी जहाँ गएर बसेको छ त्यहाँबाट धन त्यसले पाउने हो। जस्तो धन भावको स्वामी अर्थात् दोस्रो भावको स्वामी दोस्रो भावमै बस्यो भनेदेखि धन कहाँबाट पाउँछ? दोस्रो भाव भनेको के हो त? कुटुम्ब हो र त्यसको चाहिँ नि पुर्ख्यौली सम्पत्ति त्यसले पाउँछ, पुर्ख्यौली सम्पत्ति नै त्यसले पाउँछ है। अब धनभावको स्वामी गएर यदि चतुर्थ भावमा गएर बस्यो भनेदेखि त्यो मान्छेले चाहिँ धन कुनै पनि घर जग्गाको कारोबारबाट चाहिँ कमाउँछ। र चतुर्थ भाव भनेको होटेल पनि हो, वास्तु पनि हो, त्यसबाट कमाउँछ। चतुर्थ भावको स्वामी उदाहरणको लागि पञ्चम भावमा बसेको छ भने धन कहाँबाट कमाउँछ त? पञ्चम भाव भनेको विद्या हो, बुद्धि हो। त्यसले विद्या र बुद्धिको प्रयोग गरेर पैसा कमाउँछ। मतलब त्यो मान्छे शिक्षक बन्न सक्छ, प्रोफेसर बन्न सक्छ, त्यहाँबाट त्यसले पैसा कमाउँछ। त्यसै गरी छैटौँ भावमा छ भने शत्रुबाट कमाउँछ हो। त्यो एउटा तपाईँहरूलाई उदाहरण यो बुझ्नको लागि कि भावेश फल कसरी चाहिँ हामीले हेर्ने। अब आज हामीले यो पञ्चमेशको भावमा फल अध्ययन गर्ने क्रममा विद्या भावको स्वामी लग्न भावमा बसेको भए, मतलब पञ्चम भावको स्वामी पहिलो भावमा बसेको छ भने जातक विद्यावान र पुत्र सुखले युक्त हुन्छ। विद्या भावको स्वामी लग्नमा बसेको भएदेखि विद्यावान, किनभने पञ्चम भावले दिने के हो? विद्या। अनि विद्या कहाँ गयो? लग्न। लग्न भनेको त्यो व्यक्ति हो, त्यो व्यक्ति विद्यावान हुन्छ। पञ्चम भावबाट सन्तान हेरिन्छ, त्यो पनि गयो लग्नमै, सन्तानबाट नियुक्त हुन्छ। र स्वार्थको लागि अरूलाई ढाँट्ने प्रवृत्तिको त्यो भनेको चाहिँ त्यो बुद्धि बढी भएरै हो, खराब मन भएको र अर्काको धन हरण गर्ने स्वभावको हुन्छ है। यो पञ्चमेश चाहिँ लग्नमा गयो भने त्यो अवस्था रहन्छ। त्यसै गरी विद्या भावको स्वामी दोस्रो स्थानमा बसेको भएदेखि यस्तो जातक धेरै पुत्र भएको र धनवान, कुटुम्बलाई पालन पोषण गर्ने, सरकारी पद प्रतिष्ठा मान सम्मान पाउने, स्त्रीको प्यारो र पृथ्वीमा प्रशस्त कृति आर्जन गर्न सक्ने हुन्छ। पञ्चम भावको स्वामी दोस्रो भावमा बस्यो भनेदेखि धेरै पुत्र भएको, धनवान, कुटुम्बलाई पालन पोषण गर्ने, सरकारी पद प्रतिष्ठा मान सम्मान पाउने र स्त्रीको प्यारो हुन्छ। त्यसै गरी विद्याभावको स्वामी तेस्रो भावमा बसेको भए, पञ्चम भावको स्वामी तेस्रो भावमा बसेको भएदेखि यस्तो जातक आफन्त तथा सहोदरको प्यारो, चुक्ली लगाउने, कृपणी तथा सदाकाल आफ्नो काममा लागिरहने स्वभावको हुन्छ। यसरी विद्याभावको स्वामी तेस्रो भावमा बसेको भए यस्तो जातक आफन्त तथा सहोदरको प्यारो, चुक्ली लगाउने, कृपणी तथा सदाकाल आफ्नो काममा लागिरहने स्वभावको हुन्छ। त्यसै गरी विद्याभावको स्वामी चौथो भावमा भए यस्तो जातक सुखी र आमाबाट सहयोग पाउने। विद्याभावको स्वामी चौथो भावमा भएदेखि यस्तो जातक सुखी र आमाबाट सहयोग पाउने, सुख भोग्ने, लक्ष्मीवान, बुद्धिमान र सरकारी उच्च पद प्राप्त गर्ने खालको हुन्छ। यसरी विद्याभावको स्वामी चौथो भावमा भयो भने सुखी र आमाबाट सहयोग पाउने, सुख भोग्ने, लक्ष्मीवान, बुद्धिमान र सरकारी उच्च पद प्राप्त गर्ने हुन्छ। त्यसै गरी विद्याभावको स्वामी पाँचौँ स्थानमै बसेको छ है। विद्याभावको स्वामी अर्थात् पञ्चमेश पञ्चम भावमै बसेको छ र शुभ ग्रहले युक्त छ भने यस्तो जातक छोराबाट सुख पाउने, पाप ग्रहले युक्त भए निसन्तान तर गुणी र मित्रहरूमा दया गर्ने स्वभावको हुन्छ है। पञ्चमेश पञ्चम भावमै छ भनेदेखि चाहिँ छोराबाट सुख पाउने र पाप ग्रहले युक्त भएदेखि निसन्तान है। पञ्चमेश पञ्चम भावमै छ तर पाप ग्रह सँगै छ भने निसन्तान तर गुणी र मित्रहरूमा दया गर्ने स्वभावको हुन्छ। त्यसै गरी विद्याभावको स्वामी छैटौँ स्थान अर्थात् शत्रु भावमा बसेको भए यस्तो जातकको छोरो शत्रु समान हुन्छ। यस्तो जातकको सन्तान मर्ने वा धर्मपुत्र पाल्नेवाला हुन्छ। विद्याभावको स्वामी छैटौँ स्थान अर्थात् शत्रु भावमा बसेको भए यस्तो जातकको छोरो शत्रु समान हुन्छ। यस्तो जातकको सन्तान मर्ने वा धर्मपुत्र पाल्नेवाला हुन्छ। र विद्या भावको स्वामी अर्थात् पञ्चम भावको स्वामी जाय भाव अर्थात् सातौँ स्थानमा बसेको भए यस्तो जातक धार्मिक, पुत्र आदिले युक्त भएको र उपकारी, समाजसेवी, दीन दुखीहरूको सहयोग गर्नेवाला हुन्छ। र विद्याभावको स्वामी अर्थात् पञ्चमेश आठौँ अर्थात् मृत्यु भावमा बसेको भए यस्तो जातक छोराको सुख थोरै पाउने, दम खोकीको रोगी, रिसाहा र सधैँ दुखी हुने र आलस्ययुक्त हुन्छ। त्यसै गरी विद्याभावको स्वामी नौ अर्थात् धर्मभावमा बसेको भए यस्तो जातक समाजको मान्ने विशिष्ट ग्रन्थ लेखक, प्रसिद्ध कुलदीपक हुन्छ। त्यसै गरी पञ्चमेश दशौँ अर्थात् कर्म भावमा बसेको भएदेखि यस्तो जातक राजयोग भएको, पञ्चमेश दशौँ भावमा छ भनेदेखि त्यो चाहिँ राजयोग भएको गण्यमान्य विद्वान राजनेता र यस्तो जातक अनेक किसिमको सुखभोग गर्ने र प्रसिद्ध कृतिवाला हुन्छ। त्यसै गरी विद्याभावको स्वामी एकादश अर्थात् आय भावमा बसेको भए यस्तो जातक विद्यावान र धेरै मानिसको प्यारो, ग्रन्थ लेख्ने, अति निपुण तथा धेरै छोरा र प्रशस्त सम्पत्ति भएको हुन्छ। यसरी विद्याभावको स्वामी 11औँ भावमा छ भनेदेखि मानिस सबैको प्यारो, ग्रन्थ लेख्ने, अति निपुण तथा धेरै छोरा र प्रशस्त सम्पत्ति भएको हुन्छ। त्यसै गरी विद्या भावको स्वामी बाह्रौँ अर्थात् व्यय भावमा बसेको भए यस्तो जातक छोराको सुख नपाउने, धर्मपुत्र वा किनेको पुत्र पाल्नेवाला हुन्छ। यसरी पञ्चमेश छैटौँ भावमा हुँदा सन्तान शत्रु जस्तो हुन्छ भनेदेखि पञ्चम भावमा पञ्चमेशै बसेको छ भने पुत्रबाट त्यसलाई लाभ हुन्छ, तर पाप ग्रहबाट युक्त छ भनेदेखि निसन्तान हुन्छ। र बाह्रौँ भावमा पञ्चमेश बाह्रौँ भावमा छन् भनेदेखि चाहिँ छोराको सुख नपाउने, धर्मपुत्र वा किनेको पुत्र पाल्नेवाला हुन्छ। यसरी पञ्चम भावको फल यस प्रकार बताउनुपर्छ। अब छैटौँ भावको फल, शत्रु भावको स्वामी, छैटौँ भावलाई शत्रु भाव पनि भनिन्छ। शत्रु भावको स्वामी लग्न भाव अर्थात् प्रथम स्थानमा बसेको भए यस्तो जातक रोगी कीर्तिमान हुन्छ है, रोगी हुन्छ तर कीर्तिमान हुन्छ शत्रु भावको स्वामी लग्नमा बसेको भए। र यस्तो जातक मनमा अनेकौँ चिन्ता लिने, धनवान, मानी, साहसी र गुणी स्वभावको हुन्छ। यो मानी, साहसी, गुणी र अनेकौँ चिन्ता पनि लिने, मतलब यो मान्छे कस्तो हुन्छ भने सुखी चाहिँ हुँदैन है, सुखी चाहिँ हुँदैन यो मान्छे, रोगी हुन्छ तर पनि यो मान्छेले काम चाहिँ ठुलो ठुलो गर्न सक्छ है। शत्रुभावको स्वामी लग्न भावमा बसेको भएदेखि र शत्रुभावको स्वामी दोस्रो भावमा बसेको छ भनेदेखि साहसी र कुलमा प्रसिद्ध हुन्छ, परदेशमा रहने, सुखी र बोलैया तथा आफ्नो कर्ममा सदा लागिरहने हुन्छ। त्यसै गरी शत्रुभावको स्वामी तेस्रो भावमा बसेको भएदेखि शत्रुभावको स्वामी तेस्रो भावमा बसेको भएदेखि एकदमै रिसा हुन्छ, पुरुषार्थहीन, दाजुभाइ शत्रु समान हुने, प्रशस्त मुखाले कामदार भएको है, प्रशस्त मुखाले कामदार भएको हुन्छ। मतलब उसका काम गर्ने मान्छेहरू धेरै नै मुखाले अर्थात् धेरै बोल्ने खालका हुन्छन्। र छैटौँ भावको स्वामी चौथो भावमा बसेको भए यस्तो जातक आमाबाट सुख नपाउने, मनस्वी भनेको जे मन लाग्यो त्यही गर्ने, छुल्याया भनेको अरूलाई चाहिँ कुराहरू लगाउने र मान्छे उचाल्ने पछार्ने काम गर्ने, अर्काको काममा दोष दिने, चञ्चल तर धनी हुन्छन्। त्यसै गरी शत्रुभावको स्वामी अर्थात् पाँचौँ भावको शत्रुभावको स्वामी पाँचौँ भावमा पञ्चम भावमा बसेको छ भनेदेखि यस्तो जातकको धन अस्थिर हुन्छ है, छोराहरूसँग शत्रुता हुन्छ। यस्तो मानिस सुखी, स्वार्थी तर दयालु हुन्छ, सुखी, स्वार्थी तर दयालु हुन्छ। यो चाहिँ शत्रुभावको स्वामी पञ्चम भावमा बस्थ्यो भने उसको ज्ञानमा क्रोध हुन्छ क्या त्यो मान्छे, अनि कहिले पनि हार स्वीकार गर्न नसक्ने, हार बर्दाश्त गर्न नसक्ने मान्छे त्यस्तो खालको मान्छे हुन्छ है। यसलाई कतै हार्नु पर्यो भनेदेखि चाहिँ नि यसले चाहिँ गएर कहाँ गएर मूर्खता गरिहाल्छ। शत्रुभावको स्वामी छैटौँ भावमा अर्थात् छैटौँको स्वामी छैटौँमा बसेको छ भने यस्तो जातक आफ्ना आफन्त दाजुभाइहरूसँग विरोध झगडा गर्ने तर अरूसँग मेलमिलाप राख्ने त्यस्तो खालको हुन्छ। यो चाहिँ आफ्नासँग चाहिँ विरोध र अरूसँग मेलमिलाप राख्ने खालको, प्रशस्त धनधान्य भए पनि सामान्य सुख मात्रै पाउने, सुख चाहिँ पाउँदैन, धन चाहिँ हुन्छ। त्यसै गरी शत्रुभावको स्वामी सातौँ अर्थात् जाय भावमा बसेको भए यस्तो जातकले स्त्री सुख पाउँदैन। शत्रुभावको स्वामी सप्तम भावमा बसेको छ भने स्त्री सुख पाउँदैन, तर कीर्तिवाला, गुणवान, मान्ने, साहसी, धनी भने अवश्य हुन्छ। यसरी यो चाहिँ शत्रुभावको स्वामी सातौँमा बसेको भएदेखि स्त्री सुख पाउँदैन, मतलब यसले चाहिँ वैवाहिक सुख पाउँदैन, तर अरू सबै कुरामा चाहिँ सफल हुन्छ। त्यसै गरी शत्रुभावको स्वामी आठौँ अर्थात् मृत्यु भावमा बसेको भएदेखि यस्तो जातक रोगी हुन्छ र बुद्धिमान शत्रुता राख्ने, बुद्धिमानहरूसँग शत्रुता राख्ने खालको हुन्छ। अर्काको धनमा इच्छा राख्ने, अर्काको स्त्रीमा प्रेम राख्ने, मनमा कालो भएको र कुटिल हुन्छ। त्यसै गरी शत्रु भावको स्वामी नौ अर्थात् धर्म भावमा बसेको भए यस्तो जातक काठ र पत्थर बिक्री गर्ने व्यापारी हुन्छ। यस्तो व्यक्ति व्यवहारमा कहिले नोक्सान त कहिले फाइदा गर्ने खालको हुन्छ। यसको चाहिँ एकरूपता रहँदैन। शत्रुभावको स्वामी नवम भावमा बसेको छ भने काठ र पत्थरको चाहिँ व्यापार गर्नु राम्रो हुन्छ। त्यसै गरी शत्रुभावको स्वामी दशौँ अर्थात् कर्म भावमा बसेको छ भने यस्तो मानिस कुलमा जान्ने सुन्ने हुन्छ। शत्रुभावको स्वामी दशौँमा छ भने कुलमै जान्ने सुन्ने हुन्छ। बाबुको भक्ति नगर्ने, बोलैया र परदेशमा आय आर्जन गर्ने, प्रवासमा सुख पाउने हुन्छ। यो मान्छेले चाहिँ विदेशमै सुख पाउँछ, आफ्नो बाउलाई चाहिँ यसले मान्दैन। यो चाहिँ बढी बोलैया प्याक प्याक बोल्ने खालको नि हुन्छ र कुलमा चाहिँ जान्ने सुन्ने नै हुन्छ। त्यसै गरी शत्रुभावको स्वामी आय भाव अर्थात् एकादश भावमा बसेको छ भने त्यो चाहिँ शत्रुबाट धन पाउने, शत्रुबाट धन पाउने खालको हुन्छ है। र यस्तो मानिस गुणी, साहसिलो, सर्वमान्य हुन्छ, तर छोराको सुख चाहिँ पाउँदैन। त्यसै गरी शत्रुभावको स्वामी बाह्रौँ भाव अर्थात् बिहा भावमा बसेको भए यस्तो जातक मोज मजा अर्थात् व्यसनमा पैसा खर्च गर्ने हुन्छ, विद्वानको बदनाम गर्ने र प्राणी मार्नमा तत्पर रहन्छ। यस्तो व्यक्ति चाहिँ व्यसनमा पैसा खर्च गर्ने भनेको अनावश्यकमा धेरै पैसाहरू खर्च गर्ने, मोज मस्तीमा खर्च गर्ने, विद्वानहरूको चाहिँ मजाक उडाउने, बदनाम गर्ने र प्राणीहरू मार्न तत्पर रहन्छ। त्यसै गरी सप्तमेशको भावफल सातौँ भावको स्वामी लग्न अर्थात् तन भावमा बसेको भए यस्तो जातक परस्त्रीमा लम्पट हुन्छ। सातौँ भावको स्वामी लग्नमा बसेको भए भने परस्त्रीमा लम्पट हुन्छ, दुष्ट, चतुरो, अधैर्य र वातरोगी हुन्छ। यस्तो व्यक्ति चाहिँ दुष्ट, चतुरो, अधैर्य र वातरोगी हुन्छ। सातौँ भावको स्वामी दशौँ भाव अर्थात् धनभावमा बसेको भए यस्तो जातक धेरै स्त्रीवाला हुन्छ। सातौँ भावको स्वामी दोस्रोमा भएको छ भनेदेखि धेरै स्त्रीवाला हुन्छ र स्त्री योगबाट धन पाउने र ढिलो काम गर्ने हुन्छ। त्यसै गरी सातौँ भावको स्वामी तेस्रोमा भए, सातौँ भावको स्वामी तेस्रोमा भएदेखि यस्तो जातक सन्तान जन्मने बित्तिकै मर्ने हुन्छ है। सन्तान जन्मिने बित्तिकै मर्ने हुन्छ र यदि सन्तान जन्मे पनि छोरी हुन्छ, प्रशस्त प्रयास गरेमा छोरो पनि बाँच्दछ। यसरी यो चाहिँ सातौँ भावको स्वामी तेस्रो भावमा भयो भने त्यो समस्या आउँछ। त्यसै गरी सातौँ भावको स्वामी चौथो अर्थात् सुहृद भावमा बसेको भए यस्तो जातककी स्त्री बसमा रहँदैन। सातौँ भावको स्वामी चौथो अर्थात् सुहृद भावमा भएदेखि यो चाहिँ उसकी स्त्री बसमा रहँदैन, व्यभिचारी हुन्छ। आफू सत्यलाई प्यारो गर्ने, बुद्धिमान, धर्मात्मा र दाँतको रोगी हुन्छ। आफू चाहिँ राम्रो हुन्छ, उसको क्यारेक्टर राम्रो हुन्छ, तर उसको चाहिँ जीवनसाथीको चाहिँ क्यारेक्टर खराब हुन्छ र चाहिँ यो दाँतको रोगी पनि हुन्छ। त्यसै गरी सातौँको स्वामी पाँचौँमा बसेको भएदेखि यस्तो जातक समाजमा गण्यमान्य हुन्छ, सबै किसिमको गुणवाला र यस्तो जातक सदा सुखी रहने र सबै किसिमको धनको मालिक हुन्छ सातौँको स्वामी पञ्चममा छ भने। र सातौँ भावको स्वामी छैटौँ अर्थात् शत्रु भावमा बसेको छ भने यस्तो जातककी स्त्री रोगी हुन्छ। सातौँ भावको स्वामी छैटौँ अर्थात् शत्रु भावमा बसेको छ भने यस्तो जातककी स्त्री रोगी हुन्छ र यस्तो जातकको स्त्रीसँग वैरभाव हुन्छ, रिसा र दुखी हुन्छ। यसरी सातौँ भावको स्वामी छैटौँ अर्थात् शत्रु भावमा बसेको भएदेखि जातककी स्त्री रोगी हुन्छ। मतलब उसको स्त्री रोगी मतलब केटा मान्छे छ भने उसको स्त्री, केटी मान्छे छ भने उसको बुढा। अनि त्यसै गरी यस्तो जातकको स्त्रीसँग वैरभाव हुन्छ है। स्त्रीसँग वैरभाव भनेको चाहिँ केटा मान्छे छ भने स्त्रीसँग, अब केटी मान्छे छ भने उसको श्रीमानसँग वैरभाव हुन्छ, रिसा र दुखी हुन्छ मान्छे। त्यसै गरी सातौँ भावको स्वामी सातौँ अर्थात् जाय भावमा बसेको भए यस्तो जातक सुखी हुन्छ। यस्तो जातक धैर्यवाला, चतुरो, बुद्धिमान हुन्छ, तर वातरोगी हुन्छ। त्यसै गरी सातौँ भावको स्वामी आठौँ अर्थात् मृत्यु भावमा बसेको भए यस्तो जातकले स्त्रीबाट सुख नपाउने, उसकी स्त्री पनि रोगी हुन्छ, पति बसमा नरहने, खराब शील स्वभावकी हुन्छ। यसरी सातौँ भावको स्वामी आठौँ भयो भने यस्तो व्यक्तिले चाहिँ उसको जीवनसाथीबाट सुख पाउँदैन है। त्यो रोगी पनि हुन्छ, बसमा नरहने हुन्छ, खराब अनुशासनहीन पनि हुन्छ। यसरी चाहिँ नि त्यो व्यक्तिले चाहिँ नि स्त्री सुख पाउँदैन। त्यसै गरी सातौँ भावको स्वामी नौ अर्थात् धर्म भावमा बसेको भए यस्तो जातकको धेरै स्त्रीसँग समागम हुन्छ। सातौँ भावको स्वामी नवम भाव अर्थात् धर्म भावमा बसेको भए यस्तो जातकको धेरै स्त्रीसँग समागम हुन्छ। यस्तो जन्मकुण्डली भएको जातक धेरै स्त्रीको मनलाई हरण गर्ने र धेरै कामको आरम्भ गर्ने हुन्छ। त्यसै गरी सातौँ भावको स्वामी दशौँ अर्थात् कर्म भावमा बसेको भए यस्तो जातककी स्त्री बसमा रहँदैनन्। यस्तो मानिस आफू भने धर्मात्मा हुन्छ, धन र पुत्रले युक्त हुन्छ। सातौँ भावको स्वामी दशौँ अर्थात् कर्म भावमा बसेको भएदेखि जातककी स्त्री बसमा रहन्नन्। यस्तो मानिस आफू भने धर्मात्मा हुन्छ, धन र पुत्रले युक्त हुन्छ। त्यसै गरी सातौँ भावको स्वामी एकादश भाव अर्थात् आय भावमा बसेको भएदेखि यस्तो जातक स्त्रीबाट धन आयस्ता गर्ने हुन्छ। छोराको सुख थोरै पाउँछ, छोराको सुख थोरै पाउँछ, धेरै छोरी भएको हुन्छ। सातौँ भावको स्वामी एघारौँ भावमा भयो भने छोराको सुख थोरै र छोरी धेरै भएको तर स्त्रीबाट धन आयस्ता गर्ने हुन्छ। त्यसै गरी सातौँ भावको स्वामी बाह्रौँ अर्थात् व्यय भावमा बसेको भए यस्तो जातक दरिद्री एवं लोभी हुन्छ। सातौँ भावको स्वामी बाह्रौँमा भएदेखि दरिद्री र लोभी हुन्छ। यसकी स्त्री धेरै खर्च गर्ने हुन्छ। यस्तो मानिस वस्त्रको निर्माण वा व्यापारबाट आजीविका गर्ने हुन्छ। यसरी सातौँ भावको स्वामी बाह्रौँमा भएदेखि त्यो व्यक्तिले कपडाको बिजनेस व्यापारहरू गर्न र जीविका गर्न, व्यापारबाट जीविका गर्न सक्ने हुन्छ। त्यसै गरी अष्टम भावको फल, आठौँ भावको स्वामी लग्न अर्थात् तन भावमा बसेको भए यस्तो जातकले शरीरको सुख पाउँदैन। यस्तो मानिस ब्राह्मणको निन्दा गर्ने र शरीरमा घाउ खटिराले धेरै चाहिँ दुःख दिने हुन्छ। आठौँको स्वामी लग्नमा बसेको भएदेखि यस्तो व्यक्ति चाहिँ शारीरिक सुख नपाउने अनि ब्राह्मणको निन्दा गर्ने र शरीरमा घाउ खटिरा धेरै हुने हुन्छ। आठौँ भावको स्वामी दोस्रो भावमा बसेको भएदेखि यस्तो जातक बाहुबल नभएको, यस्ता मानिसको धन थोरै हुन्छ, कहीँ कतै नोक्सान भएको धन पाउँदैन। त्यसै गरी आठौँ भावको स्वामी तेस्रो अर्थात् मातृभावमा बसेको भए यस्तो जातकले दाजुभाइबाट सुख पाउँदैन। यस्तो जातकले दाजुभाइबाट सुख पाउँदैन। आठौँ भावको स्वामी तेस्रोमा बसेको भए दाजुभाइबाट सुख पाउँदैन। आफू अल्छी हुन्छ, शारीरिक रूपमा पनि दुब्लो हुन्छ। त्यसै गरी आठौँ भावको स्वामी चौथो अर्थात् सुहद भावमा बसेको भए यस्तो जातक माताले हीन भएको हुन्छ, घर जग्गाको सुखले हीन हुन्छ, साथीभाइसँग द्रोह गर्ने हुन्छ। मतलब दाजुभाइहरू भन्दा पनि खास गरेर यो चाहिँ नि साथीभाइसँग चाहिँ झै झगडा गर्ने हुन्छ। त्यसै गरी आठौँ भावको स्वामी पाँचौँ अर्थात् सन्तान भावमा बसेको भए यस्तो जातक मूर्ख बुद्धिको हुन्छ। आठौँको स्वामी पाँचौँमा बसेको मूर्ख बुद्धि हुन्छ। यसका थोरै सन्तान भए पनि दीर्घायु र धनी हुन्छ। त्यसै गरी आठौँ भावको स्वामी छैटौँमा बसेको भएदेखि यस्तो जातक शत्रुलाई जित्ने भए पनि रोगी शरीरवाला हुन्छ। रोगी शरीरवाला भए पनि अरूलाई जित्ने हुन्छ। यस्तालाई बालककालमा सर्प र जलबाट भय रहन्छ। आठौँको स्वामी छैटौँमा छ भने आठौँ भावको स्वामी सातौँ अर्थात् जाय भावमा बसेको भएदेखि यस्तो जातकका दुईटी स्त्री हुन्छन्। यस्तो जातकको कुण्डली पापले युक्त हुनाले व्यापारमा नोक्सानी हुन्छ, अष्टमै सप्तममा बसेको छ भने। त्यसै गरी आठौँ भावको स्वामी आठौँ घरमा बसेको छ भने यस्तो जातक दीर्घायु हुन्छ। यसको ग्रह निर्बल छ भने, यहाँको चाहिँ ग्रह निर्बल छ भने मध्यायु र अर्काको निन्दा गर्ने र स्वयं पनि निन्दा र चोर हुन्छ। त्यसै गरी आठौँ भावको स्वामी नौ भावमा बसेको छ भने अर्थात् धर्म भावमा बसेको भएदेखि यस्तो जातक धर्मको द्रोह गर्ने र नास्तिक हुन्छ, खराब स्त्रीको पति हुन्छ, अर्काको धन लुट्ने हुन्छ। त्यसै गरी आठौँ भावको स्वामी दसौँ अर्थात् कर्म भावमा बसेको भए यस्तो जातकले बाबुबाट सुख पाउँदैन। आठौँ भावको स्वामी दसौँमा बस्यो भने बाबुबाट सुख पाउँदैन। यदि यो स्थानलाई शुभ ग्रहले नदेखेको भए छुल्या र कर्महीन हुन्छ। छुल्या भनेको कुरा लाउने, यता कुरा लाउने, उता कुरा लाउने, मान्छे उचाल्ने, थेचार्ने, त्यस्ता खालका कामहरू गर्छ। त्यसै गरी आठौँ भावको स्वामी एकादश अर्थात् आय भावमा बसेको भए यस्तो जातक धन नभएको गरिब हुन्छ। तर यो भाव शुभ ग्रहले युक्त रहेछ भने बालकपनमा दुखी र पछि सुखी हुन्छ र त्यो दीर्घायु पनि हुन्छ। र आठौँ भावको स्वामी बाह्रौँ अर्थात् व्यय भावमा बसेको भए यस्तो जातक सधैँ खराब काममा धन सम्पत्ति खर्च गर्ने र अल्पायु हुन्छ। पाप ग्रहले देखेको छ भने यो फल अवश्य घटित हुन्छ। यसरी अष्टम भावको चाहिँ नि फल चाहिँ हामीले बताउनुपर्छ। खास गरी अष्टम भावको स्वामी जुन भावमा गएर बसेको हुन्छ त्यो भावमा चाहिँ दुःख कष्ट दिने काम गर्छ। यसरी अष्टम भावलाई हामीले बुझ्नुपर्छ। त्यसपछि हामी विवाह प्रकरणमा हामी अध्ययन गरिरहेका थियौँ। विवाह प्रकरणमा खास गरेर खतरनाक नक्षत्रमा जन्म भएका स्त्रीहरू जसको कारणले जस्तो ससुरा खाने, सासू खाने अथवा चाहिँ त्यो देवर जेठाजुलाई हानि गर्ने त्यस्ता खालका चाहिँ कन्याहरूको बारेमा हामीले अध्ययन गरेका थियौँ। अब यसरी कुनै पनि केटी मान्छेको कुण्डली हेर्दाखेरि अब त्यो पनि खास गरेर विवाहको मामिलामा है, विवाहको विषयमा चाहिँ कसैले पनि कसैको चाहिँ केटीको कुण्डली हेरिदिनु पर्दाखेरि हामीले त्यो कुरा ख्याल गर्नुपर्छ कि मुहूर्तहरू हामीले निकाल्दाखेरि पनि र कुनै पनि विवाहको चाहिँ चिना कुण्डली चिना मिलान गर्दाखेरि हामीले केटी मान्छेहरूको चाहिँ जन्म नक्षत्रलाई चाहिँ हामीले अनिवार्य रूपमा हेर्नुपर्छ। ज्येष्ठा, आद्र, उत्तर फाल्गुनी, शतभिषा वा प्रत्येकबाट दुई दुई नक्षत्र अर्थात् ज्येष्ठा, मूल र पुनर्वसु, उत्तर फाल्गुनी र हस्ता, शतभिषा र पूर्वभाद्रा तथा अश्विनी यी 9 नक्षत्र मध्यनाडीमा कहिन्छन् है। त्यसपछि पुष्य, मृगशिरा, चित्रा, अनुराधा, भरणी, कनिष्ठा, पूर्वषाढा, पूर्व फाल्गुनी र उत्तर भाद्रा यी 9 नक्षत्रहरू मध्यनाडी मानिन्छन्। त्यसै गरी स्वाति, श्लेषा, उत्तराषाढा यिनबाट दुई दुई नक्षत्र अर्थात् स्वाति र विशाखा, कृतिका र रोहिणी, श्लेषा र मघा, उत्तरषाढा र श्रवण यी 9 नक्षत्र अन्त्यनाडी कहिन्छन्। यदि वर कन्या दुवैको नाडी दुवैको एउटै नाडी छ भने विवाह शुभ मानिन्न। यदि एउटै मध्य नाडी चाहिँ दुवैको पर्यो भने ती दुवैको मृत्यु छिटै हुन सक्छ। त्यसै गरी वर कन्या दुवैको राशि एउटै भए अनि नक्षत्र भिन्न भिन्नै भए, राशि एउटै र नक्षत्र भिन्न भिन्नै भए अथवा दुवैको नक्षत्र पनि एउटै भए अनि राशि भिन्न भिन्नै भए यस्तो स्थितिमा नाडीको दोष वा गणको दोष लाग्दैन है। एउटै राशि अथवा एउटै नक्षत्र छन् भने तिनीहरूलाई चाहिँ नाडीको दोष र गणको दोष लाग्दैन वा मानिन्न। यस प्रकार वर कन्याको नक्षत्र एउटै छ तर चरण भिन्न भिन्न छ भने पनि शुभ नै मानिन्छ, अर्थात् एक नाडीको दोष लाग्दैन। त्यसै गरी नोकरी, ऋण, विवाहितमा नक्षत्र मिलाप। नोकरीमा स्वामीको नक्षत्र सेवकको नक्षत्रबाट पूर्व भए सेवाको नाश मान्नु। नोकरीमा स्वामीको नक्षत्र सेवकको नक्षत्रभन्दा पूर्व भए अर्थात् अगाडि भएदेखि सेवाको नाश मान्नु। ऋण दिँदा यदि ऋणी ऋण लिने व्यक्तिको नक्षत्र धनी साहु वा ऋण दिने व्यक्तिको नक्षत्रभन्दा पहिले भए ऋणको नाश हुन्छ। त्यो दिएको धन फर्केर आउने आशा रहन्न। विवाहमा नारीको नक्षत्र पतिको भन्दा पहिले भए वरको नाश हुन्छ। ग्रामवासको विचारमा ग्रामको नक्षत्र त्यहाँ निवास गर्ने व्यक्तिको नाम नक्षत्रबाट पहिले छ भने ग्राम सुख प्राप्त हुन सक्दैन। यसरी चाहिँ कुन पहिला आउँछ है। जसरी नोकरीमा स्वामीको नक्षत्र मतलब त्यसको त हाकिमको नक्षत्र अथवा त्यो त्यसको बोसको नक्षत्र सेवकको नक्षत्रभन्दा पहिले आयो भने त्यहाँ कामको हानि हुन्छ है। ऋण दिँदा यदि ऋणी अथवा ऋण लिने व्यक्तिको नक्षत्र धनीको भन्दा अगाडि भयो भने त्यो पनि गयो, त्यो पनि आउँदैन। त्यसै गरी प्राचीन मत अनुसार चाहिँ यहाँ अ आ इ ई उ ऊ ए ऐ ओ औ अम वर्गको गरुड, क ख ग घ ङ क वर्गको बिरालो, च छ ज झ य च वर्गको सिंह अनि ट ठ ड ढ ण वर्गको कुकुर तथा त थ द ध न त वर्गको सर्प, प फ ब भ म प वर्गको मुसो, य र ल व को मृग र स स ह स स वर्गको भेडा वर्गाधीश वा वर्गको स्वामी कहिन्छन्। यिनमा आफूभन्दा पाँचौँ पाँचौँ शत्रु मानिन्छ। यो चाहिँ आफूबाट पाँचौँ जुन जस्तो तपाईँको यहाँ गरुड हेर्नुभयो भने गरुडबाट अब तपाईँले गर्दै गयो भने दोस्रोमा बिरालो आयो, अनि त्यसपछि सिंह आयो, अनि कुकुर आयो, अनि सर्प आयो। ठ्याक्क पाँचौँमा यो शत्रु पऱ्यो, 1 2 3 4 5। त्यसै गरी अब यहाँ सर्पबाट गर्नुभयो भने सर्पबाट गर्दाखेरि सर्प 1,
गुरु एउटा कुरा सोधे है। गुरु एउटा कुरा सोधे, यो हाम्रो।
सर्पबाट तपाईँले गर्दै जानुभयो भने सर्प हेर्नुहोस् है, सर्पबाट गर्दै जानु, सर्पलाई 1 गर्नु पऱ्यो, त्यसपछि मुसो 2, अनि मृग 3, अनि त्यसपछि बेडा 4, अनि त्यसपछि पाँचौँमा गरुडै आइपुग्छ है। हरेकबाट पञ्चममा के हुन्छ, त्यसको शत्रु हुन्छ। त्यो हुनाले यी नामहरू याद गर्नु है। जुन यो छ यो गरुड वर्ग भयो, यो गरुडको शत्रु सर्प हुन्छ हैन। यी नाम भएका चाहिँ गरुड हुन् भनेर मान्ने। त्यसपछि क ख ग घ ङ यो चाहिँ क वर्ग हो। क वर्गको बिरालो हुन्छ। बिरालोको शत्रु को हुन्छ त भने बिरालोबाट पाँचौँ गर्नु, 1 2 3 4 5, यो मुसो हुन्छ। यसरी शत्रु मान्नु। त्यसै गरी जस्तो सर्प र गरुड, बिरालो र मुसा, सिंह र मृग, श्वान र भेडामा परस्पर शत्रुता हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले याद गरिरहनु पर्यो। यति चाहिँ एकअर्कामा शत्रुता हुन्छ है।
यो चाहिँ नि शत्रुतामा विवाह गर्न मिलेन अथवा चाहिँ नि त्यस्तो चाहिँ हाकिमको कारिन्दा हुनु पनि राम्रो भएन। कथनको तात्पर्य, गरुड र सर्प आदि परस्पर शत्रुता हुने वर्गको वरकन्यामा विवाह हुन शुभ मानिँदैन। वरकन्या दुवैको एउटै वर्ग छ अथवा वर्गाधीशको मैत्री वा वैरत्व छ भने पनि विवाह गर्नु शुभ मानिन्छ। यो विचार स्वामी र सेवकको वर्गबाट पनि गर्नु आवश्यक छ। नक्षत्रको पूर्व, मध्य र परभाग संज्ञावश स्त्री पुरुषको समागममा मेलापक। रेवतीबाट 6 नक्षत्र, रेवतीबाट 6 नक्षत्र अर्थात् रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी र मृगशिरा। रेवतीबाट 6 नक्षत्र अर्थात् रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी र मृगशिरा। प्रथम भाग आद्राबाट 12 नक्षत्र, आर्द्रा, पुनर्वसु, पुष्य, श्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, त्यसपछि मध्य भाग र ज्येष्ठाबाट 9 नक्षत्र, ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा, श्रवण, कनिष्ठा, शतभिषा, पूर्वभाद्रा, उत्तरभाद्रा यी परभाग कहिन्छन् है। ती चाहिँ पहिला बुझ्नुहोस् कि परभाग मानिन्छ। प्रथम भागका नक्षत्रमा वर कन्या अथवा जुनसुकै पति पत्नीको समागम भयो भने पत्नीलाई पति बढ्ता प्रिय हुन्छ है, पतिलाई पत्नी बढी प्रिय लाग्छ। जस्तो प्रथम भाग नक्षत्रमा वर कन्या अथवा जुनसुकै पति पत्नीको समागम भयो भने तिनीहरूलाई पत्नीलाई पति बढी चाहिँ प्रिय लाग्छ। त्यसै गरी मध्य भागका नक्षत्रमा समागम भयो भने पति पत्नी दुवैमा परस्पर समान माया प्रीति बन्छ। अनि परभागमा समागम भयो भने पुरुषलाई स्त्री बढी चाहिँ प्रिय लाग्छ। अब हेर्नुहोस् कसको विवाह चाहिँ कुन कुन नक्षत्रमा भएको छ भनेर हेर्ने है। त्यसरी हेर्दाखेरि यदि यो चाहिँ हामीले जुन फर्स्ट भन्यौँ है, रेवतीबाट 6 नक्षत्र, रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी र मृगशिरा यतिमा भएको छ भने, यतिमा भएको छ भनेदेखि यो चाहिँ नि के भयो, तिनीहरूको चाहिँ पत्नीलाई पति बढ्ता प्रिय लाग्छ। यसरी हामीले विवाह प्रकरणको चाहिँ मेलापक विचारको चाहिँ समापन गऱ्यौँ। ल, अब आजको जुन भावेश फल र यो विवाह प्रकरण हामीले सुरुदेखि नै हामीले एउटा प्र्याक्टिकल वेमा अध्ययन गरेका थियौँ कि अष्टकूट मिलान कसरी गर्ने भनेर। त्यसपछि फेरि यसलाई हामीले मुहूर्त चिन्तामणिबाट पनि हामीले यसको अध्ययन गऱ्यौँ है। मेलमिलाप गर्दा ग्रहणादि वर्ग मिलाउनु पर्यो, अष्टकूट मिलाउनु पर्यो, अनि त्यसपछि सप्तम भाव भावेशहरू मिलाउनु पर्यो। त्यसै गरी तिनीहरूको त्यो मिलानको साथसाथै हामीले नवांश कुण्डलीहरू पनि हेरेर त्यसको नवांश कुण्डलीमा पनि सप्तम भाव र नवम भाव अनि गुरु शुक्रको अवस्था हेरेर हामीले चाहिँ त्यसको चाहिँ निर्णय गर्नुपर्छ। त्यसै गरी अब हामीले भावेशको फलको विषयमा पनि जुन भावको स्वामी जुन भावमा गएर बसेको छन् त्यही भावको चाहिँ फल दिने हो भनेर हामीले बुझ्नुपर्छ।